एकल र साझेदारीमा सञ्चालित धनकुटाका कृषिजन्य उद्योग बन्द हुने क्रम बढेको छ। उद्यमशीलता र उत्पादन भन्दा पनि अनुदारमुखी परनिर्भर भएकै कारण यस्ता उद्योग लामो समय टिक्न नसकेका हुन्।
5 करोड रुपियाँको लागतमा धनकुटाको आत्मारामा खुलेको मल्टी एग्रो कम्पनी सञ्चालनमा आएको वर्ष दिन नपुग्दै बन्द भयो। धनकुटाकै पात्लेमा सञ्चालित बङ्गुर स्रोत विकास केन्द्र पनि 3 वर्षभन्दा बढी टिक्न सकेन। उत्पादन, उद्यमशीलता र दीर्घकालीन ब्यवसायिक योजना भन्दा पनि अनुदानको आसमा खोल्ने र बन्द गर्ने प्रवृत्तिले धनकुटामा सञ्चालित कृषिजन्य उद्योगले स्थायित्व पाउन नसकेका हुन्।
कृषि क्षेत्रमा आएको जुन लोन र कृषि क्षेत्रमा जुन एउटा सम्भावना उहाँहरू देखेर चाहिँ सुरुवात गर्नुहुन्छ, पछिल्ला समयमा आइसके पछाडि त्यही ढङ्गले उहाँहरूले चाहिँ व्यावसायिक रूपमा अगाडि बढ्न नसक्दा, आफ्नो जुन उद्योग गर्ने चाहनामा उद्यमशीलताको पक्षलाई लिएर अगाडि बढ्न नसक्दा र पहिले भइरहेका ठुला उद्योगहरूको जस्तै वस्तु रेप्लिकेट हुने खालका वस्तुहरू उत्पादन गर्दाखेरि आफ्नो प्रतिस्पर्धामा आफूलाई अब्बल साबित गर्न नसक्दाखेरि पनि केही आशा गरे जस्ता उद्योगहरूले चाहिँ जुन अवस्थामा जुन एउटा उद्देश्य राखेर जुन लक्ष्य राखेर उहाँहरूले खोल्नुहुन्छ त्यही ढङ्गले अगाडि नबढेको पनि देखिन्छ।
5 वर्ष यता मात्रै धनकुटाका 40 भन्दा बढी यस्ता उद्योग बन्द भए। परम्परागत व्यवस्थापन, अविकसित ब्यवसायिक संस्कार र कमजोर बजारका कारण सञ्चालनमा रहेका कृषि फार्मले गति लिन सकेका छैनन्। फार्म सञ्चालक फार्म टिक्न नसक्नुमा बजार नै मुख्य समस्या रहेको बताउँछन्।
बजारको ठुलै समस्या हो। जुन हाम्रो प्रोडक्सन भएको थियो त्यसलाई हामीले कहाँ लिएर जाने त? पहिला त हाम्रो भुटानमा खपत हुन्थ्यो, हामी भुटान पठाउँथ्यौँ। अब त्यहाँबाट हामीले भुटानबाट स्टप भइसकेपछि त्यो हाम्रो अब भुराहरू बङ्गुरको जुन ब्रिड गरेर निकालेको बच्चाहरूलाई हामीले बेच्न सकेनौँ र त्यो हामीले हटियामा लगेर शुद्ध बेच्ने गऱ्यौँ। र जबकि सुरुमा हामीले एउटा बच्चा बराबर 4000 5000मा पनि बेचेको थियौँ, तर पछाडि आएर त्यही बच्चा 1500मा बेच्न पनि सकिएन।
सहयोग पाइन्छ कि भनेर खोलिएका उद्योग कतैबाट सहयोग नपाउँदा पराक्रम गरेर देखाउनुको साटो उद्योग नै बन्द गर्ने प्रवृत्ति बढेको हो। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।